पछाडि सरौँ, अलिक पछाडि सरौँ।
जिन्दाबाद।
यता आउनु, यता आउनु, नानाहरू यता आउनु।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
सर्वप्रथम दाजुभाइ दिदीबहिनीहरू, आज यो श्रमदानको लागि जो आइरहनु भएको छ, आज 23 दिनसम्म लगातार श्रमदान गरेर यो त्रिभुवन विश्वविद्यालयभित्रको झाडी चाहिँ फडानी हुँदैछ। यो सम्पूर्ण श्रमदान गर्ने दाताहरूले श्रम गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अब करिब करिब अझै पनि केही चाहिँ छ, देखेँ, बाँकी देखेँ। अनि यसमा तपाईँहरूले एकदम स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो। यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि, अलिकति बेइज्जत भयो भनेर है, त्यस कारण राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ। अनि शुद्ध मनले श्रमदान गर्नुभएको छ। र यहाँ एउटा कुरा म के अपिल गर्न चाहन्छु भने, यहाँ स्थानीय जनताहरू भनेको किर्तिपुरको, टेङ्लाफाँटको, यो बल्खु क्षेत्रको, कुलेश्वर क्षेत्रको, कलङ्की क्षेत्रको र यो वरिपरिका बासिन्दाहरू पनि बेला बेलामा आउनु भएको भए राम्रो हुन्थ्यो। थोरै चाहिँ आउनु भएको छ, थोरै चाहिँ एकदमै आउनु भएको छ, धेरै आउनु भएको छैन। थोरै भए पनि आउनु भएको छ, ठिकै छ। तर म के अनुरोध गर्न चाहन्छु भने, बासिन्दाहरू मात्र होइन, यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने, अब ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले पनि यहाँ यसो हात हाल्यो भने हात चाहिँ झर्दैन है, हात झर्दैन, राम्रो हुन्छ। त्यस कारणले विद्यार्थीहरूले पनि यता त्यहाँ बसेर तमासा हेर्ने होइन, विद्यार्थीहरूले पनि यहाँ आएर केही न केही त्यही हात लगाउन अहिलेसम्म बानी परेको छैन भने पनि अब बिस्तारै बानी गर्नुहोला। किनभने यो वर्ष चाहिँ त अब श्रमदाताहरू आएर झाडी फाँड्ने, अर्को वर्ष को आएर झाडी फाँडिदिन्छ होइन? बाँदर त आएर झाडी फाँड्दैन। यहीँको त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू र स्थानीयहरूले चाहिँ फाँड्नु पर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। ल स्थानीयवासीहरू अलिकति जाग्नुहोस्, गफ मात्रै नलगाउनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। ल नमस्कार र धन्यवाद।
शिक्षा मन्त्रालयबाट कर्मचारी खटाइदिनु पर्यो, राष्ट्रपति ल्याइदिनु पर्यो, प्रधानमन्त्रीलाई ल्याइदिनु पर्यो, ढुङ्गा छुवाइदिनु पर्यो, माटो बोकाइदिनु पर्यो। महावीर पुन्चु मास्टरबाट म आएको छु। महावीर पुन्चु तपाईँ ससम्मान छ, तर हामी तपाईँ हाम्रो पार्टीमा आउनुपर्छ।
यो एकजना साथीले चाहिँ के भन्दै थियो भने अलिकति जङ्गल चाहिँ छोड्ने कि जनावरको लागि भन्ने कुरा के छ?
दिनु
पर्यो। छोड्ने स्थिति चाहिँ छैन।
मानिसहरू आउनुभएको छ।